नेपालीको महान चाड बडा दशैंका बेला गाउँ नसम्झने सायदै होलान्। रहर बाध्यताले सहर र विदेश पुगेकाहरू अरूबेला नभए पनि दशैं तिहारमा घर फर्किन्छन्। दशैं सुरु भएसँगै गाउँमा बसेका बुबा आमा छोराछोरी आउने व्यग्र प्रतीक्षामा हुन्छन्। परिवारका सबै सदस्य एक ठाउँमा हुँदा सिङ्गो गाउँमा चहल पहल बढ्छ, निराश अनुहार उज्यालिन्छन्। दशैंलाई गाउँ फर्किने पर्वको रूपमा पनि हेरिन्छ, तर यसपालिको दशैंमा गाउँ फर्किनेको सपना चकनाचुर हुने सम्भावना बढी छ। विगतका वर्षहरूमा जस्तो सहर बजारबाट गाउँ जानेको ताती यसपटक नदेखिन सक्छ। रोजगारी, पढाइ तथा काम विशेषले बाहिर रहेकाहरूका लागि यसपटक दशैंमा गाउँ जान सहज छैन। उनीहरू गाउँ फर्किने सम्भावना एकदमै न्यून रहेको छ, किनकि दशैंको मुखमा देशले ठूलो विपत्ति बेहोर्नु परेको छ। वर्षाका कारण देशका अधिकांश राजमार्ग तथा सडक भत्किँदा दशैंको मुखमा यात्रा कष्टकर बनेको छ। दशैंका लागि आफन्तसँगै रमाइलो गरी पर्व मनाउन हिँडेका यात्रु अहिले ठाउँ ठाउँका सडकमा अलपत्र छन्। कति बेला घर पुग्ने ठेगान छैन। लगातारको वर्षाले अधिकांश स्थल मार्गको यात्रा कष्टकर बन्दा यात्राका लागि विश्वमै सबैभन्दा सुरक्षित मानिन्छ हवाई यात्रा, तर त्यसका लागि पनि टिकट काट्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा वायुसेवा कम्पनीले न्यूनतम भाडामा उडान गर्नुपर्नेमा उल्टै उपभोक्ता लुट्ने माध्यम बनाएका छन्। त्यसैले यसपालि दशैंमा गाउँ फर्किने सम्भावना न्यून बनेको हो। अविरल वर्षाका कारण देशभर सडक पूर्वाधारमा ठूलो क्षति पुगेको छ। अहिलेसम्म प्रारम्भिक विवरण अनुसार बाढी पहिरोबाट सडक र पुलमा 2 अर्ब 52 करोड रुपैयाँको क्षति भएको सडक विभागले जनाएको छ। दशैंअघि सबै सडक सञ्चालनमा आए पनि बीपी राजमार्ग, अरनिको र कान्ति राजमार्ग सञ्चालनमा ल्याउन मुस्किल नै रहेको बताउँछन् सडक विभागका सूचना अधिकारी अमित कुमार शर्मा।
काम चाहिँ सडक डिभिजन कार्यालय मार्फत मेसिनहरू लगाएर भइरहेछ, डाइभर्जनहरूको काम बनाउने भइरहेछ, निरीक्षणहरू पनि गरिराख्नु भएको छ।
हजुर। हजुर।
आज मन्त्रीज्यू सचिवज्यूहरू आज निरीक्षण पनि जानु भएको छ होइन।
हजुर।
अनि यसरी चाहिँ काम चाहिँ मर्मत र त्यस्तो चाहिँ डाइभर्जनहरूको काम सँगसँगै भइरहेछ, पहिरो पन्छाउने काम र डाइभर्जन बनाउने काम सँगसँगै भइरहेछ। बीपी हाइवे पनि हाम्रो अलिकति चुनौती चाहिँ बीपी हाइवेमा छ होइन। अनि अरू पनि हामीले दसैँ अगाडि खुलाउने प्रयास हो होइन। अनि मुख्य चाहिँ के भन्छ भने त्यहाँ गाह्रो भनेको बीपी हाइवेमा गाह्रो छ एउटा।
हजुर।
अर्को भनेको कान्ति राजमार्गको चाहिँ बागमती पुलमा चाहिँ 300 मिटर चाहिँ पुलको एप्रोच भन्छ कि त्यो बगाएको छ।
हजुर। हजुर।
अनि त्यस पछाडि अर्को भनेको यो अरनिको हाइवेमा यो चीन जोड्ने नाकानिर चाहिँ अलिकति अप्ठ्यारो छ होइन।
हजुर। हजुर।
यता बाह्रविसे जिरी चाहिँ जान सकिन्छ, अरू हाइवेहरू चाहिँ चल्छन्।
पानी नपरे केही हदसम्म धेरै सडक दशैंअघि नै सञ्चालनमा ल्याइने तयारी गरिएको छ, तर नेपालमा यो वर्षको मनसुनी वर्षा सकिने लक्षण अझै देखाएको छैन। त्यसैले अझै खतरा कायम रहेको यातायात क्षेत्रका विज्ञ बताउँछन्। अहिलेको अवस्थामा यात्रा गर्नु एकदमै जोखिम छ। सरकारले पनि सहज यात्राका लागि पहल गर्न सकेको छैन। त्यसैले यस्तो कठिन समयमा जबरजस्ती घर जानलाई हतार नगरौँ। ज्यान रह्यो भने दशैं त फेरि पनि मनाउन पाइहाल्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।